In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म विशेष गरेर नेपाली कंग्रेसभित्र देखिएको रडाको, साँच्चीकै कंग्रेस बरालिन थालेको हो भन्ने प्रश्न अहिले यत्रतत्र सर्वत्र छ। सबै निर्वाचनको तयारीका बेला हुमिएका बेला अहिले कंग्रेस यो आन्तरिक कलहमा किन फस्यो? निर्णय त भएकै थियो मङ्सिर 15 गते, फेरि अहिले आएर यो विशेष महाधिवेशनको रडाको किन आयो भनेर चर्चा छ। यसलाई समर्थन गरेर नजानुको पछाडि संस्थापन पक्षको कारण के हो? किन पेल्न खोज्दैछ संस्थापन पक्ष र किन होसिँदैछन् विशेष महाधिवेशन पक्षधर? भृकुटी मण्डपमा तामझामका साथ विशेष महाधिवेशन गर्ने तयारी गरिएको छ। जिल्ला जिल्लाबाट महाधिवेशन प्रतिनिधिहरू आउँदैछन् भनेर सञ्चार माध्यमहरूमा फुकिएको छ। तर यता संस्थापन पक्ष भने आजै मात्रै आफ्ना केन्द्रीय सदस्यहरूलाई अनिवार्य उपस्थिति सहितको एउटा बैठक आह्वान गरेको छ। सँगसँगै उसले भनेको छ, हिजो कार्य सम्पादनको बैठक बसिसकेपछि विशेष महाधिवेशन अवैधानिक हो, यो अवैधानिक विशेष महाधिवेशनमा नजानु भनेर उर्दी जारी गरेको छ। अब यो किचलो कंग्रेसले कसरी साम्य पार्ला? आज यही साम्य पार्न, कंग्रेसको विवादलाई मिलाउन, दुवैतिर मिलाउन भनेर खटिएका 30 भाइ मध्येका एकजना भाइलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। भाइहरूको कसरत किन फेल खायो? आज मसँग हुनुहुन्छ नेपाली कंग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री, नेता देवेन्द्रराज कण्डेल। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
होइन, म बोल्दा बोल्दै हाँसो आयो कि मलाई चाहिँ सक्नु भएन है।
हेर्नुहोस्, कहिले पनि सकिएन भन्ने कुरा आएन, प्रयास गर्दै जाने हो र त्यो प्रयासले नतिजा दिन्छ भन्ने मलाई विश्वास छ। र अघि 30 भाइको कुरा गर्नुभयो, हामी आज पनि बस्दैछौँ र 27-28 विशेष अधिवेशनको आह्वान गर्नुभएछ महामन्त्री द्वयजीले। हेर्नु, सुरुमा जब नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्यो र त्यही बेला विभिन्न कारण देखाएर विशेष अधिवेशनका कुराहरू आएका थिए र त्यो आफ्नैमा औचित्य थियो भन्ने मलाई लाग्छ। त्यो बेला तत्कालको समयमा औचित्य थियो र नेपाली काङ्ग्रेसभित्र हामीले एउटा नयाँ प्रतिभाको रूपमा द्वय महामन्त्रीहरूलाई हेरिराखेका छौँ, गगनजी र विश्वजीलाई।
तात्कालीन समयमा
र उहाँका पार्टीभित्रको लगानी या उहाँले गरेका प्रयास, उहाँका बोली, उहाँका शब्दहरूबाट पनि जुन किसिमले एउटा आकर्षण र जुन किसिमले युवाहरूलाई मात्रै होइन कि नेपाली काङ्ग्रेसलाई थप ऊर्जा दिएको छ भन्ने कुरो मैले त्यसलाई अनुभूति गरिरहेको छु।
अनुभूति
र मैले उहाँहरूलाई दुवैलाई धेरै नजिकबाट पनि मेरो सम्पर्क पनि छ, चिनिरहेको छु, चिन्ता उहाँहरूलाई पनि छ। र जसरी विशेष अधिवेशनलाई हाम्रो केन्द्रीय कार्य समितिमा आयो र त्यो बेला सुरुमा पहिलो दिन वक्ताको रूपमा सुरुवात डाक्टर शेखर कोइरालाजीले आफ्ना कुराहरू राख्नुभएको थियो र म त्यो दिन दोस्रो वक्ताको रूपमा आफूलाई प्रस्तुत गर्दै गर्दा ससम्मान रूपमा नियमित अधिवेशन र विशेष अधिवेशनलाई हामी कुनै एउटा आफ्नो व्यक्तिगत सम्मानको रूपमा नलिकन यसलाई सम्मिश्रण गरेर मिलाएर नियमित अधिवेशनलाई कन्टिन्युटी दिँदै र बिचमा विभिन्न निर्वाचनहरू आउँदै गरिराखेको छ, यदि त्यो बिचमा आयो भने हामीले पार्टीभित्रको आन्तरिक निर्वाचनलाई थाती राखेर निर्वाचनपछि फेरि त्यसलाई निरन्तरता दिने र दुइटैको सम्मानलाई जोगाएर अघि बढौँ भन्ने सुझाव राखेका थियौँ। र त्यही क्रममा अरू साथीहरू बोल्दै गर्दाखेरि हामी त्यो बेला 23 जना केन्द्रीय सदस्यहरू त्यो लाइनबाट 81, कुनै प्लानिङ थिएन, कुनै हाम्रो राय सुझाव पनि थिएन यसरी जाने भनेर, तर विचार मिल्न गएपछि 23 जना हामीहरू त्यहाँ उपस्थित आयौँ र अहिले हामी 30 जना छौँ।
एक ठाउँमा आउनुभयो।
र आज पनि हाम्रो प्रयास छ, हाम्रा केन्द्रीय सभापति शेरबहादुरजीसँग पनि भेट्ने प्रयास हाम्रो छ त्यहाँ, र त्योभन्दा अगाडि हामी आज फेरि बस्दैछौँ।
त्यसो भए मलाई बताउनुहोस् न त, ठिक छ, मैले केन्द्रीय समितिको तात्कालीन निर्णयलाई आधार मानेर मैले तपाईँलाई प्रश्न गरिराखेको छु। विशेष र नियमितको विषयमा धेरै विवाद थियो पार्टीभित्र। पार्टीले मङ्सिर 15 गते केन्द्रीय समितिको बैठकले एउटा निर्णय गर्यो, विशेष महाधिवेशन नभएर नियमित महाधिवेशन पुसको 27 देखि 29 सम्म गरौँ भनेर, होइन, तयारी गरौँ भनेर अगाडि बढ्नुभयो।
गर्ने भने हो।
अहिले एक्कासी तयारी नियमित महाधिवेशनको भन्दा पनि विशेष महाधिवेशनको एउटा पक्षले गर्यो, विशेष गरेर महामन्त्री द्वयले आह्वानै गर्नुभयो र यता संस्थापन पक्षले भनेको छ यो अवैधानिक छ, उहाँहरू भन्नुहुन्छ वैधानिक छ। तपाईँहरू मझधारमा हुनुहुन्छ, तपाईँहरूले त भन्नुभएको थियो यसलाई सिराबाट जाउँ, सबैको कुरालाई सम्बोधन गरौँ भनेर, यहाँ त कुरै मिलेन नि सर।
अब हेर्नुहोस्, पुसमा जुन चाहिँ एउटा सेड्युल निकालियो अधिवेशनको र विभिन्न कारणले गर्दाखेरि कसैले जानी जानी होइन, जुन हाम्रो फर्महरू थिए जुन जिल्लामा पठाइएको थियो, झन्डै 7 लाखको हाराहारीमा फर्महरूमा बिना नम्बरिङको गयो। अहिले हुन त यो क्रियाशीलको बारेमा, नवीकरणको बारेमा सम्पूर्ण जिम्मेवारी महामन्त्रीहरूको नै हो, उहाँहरूले नै हेरिराख्नु भएको थियो र त्यो मिस्टेकले गर्दाखेरि त्यसमा केही विलम्ब भयो। र हामी एउटा नयाँ नेतृत्वको खोजीमा जाँदै गर्दा हाम्रो आफ्नो विधानले वडा तहदेखि लिएर केन्द्रसम्म आउने हो, विभिन्न तह पार गर्दै जानुपर्ने र त्यसलाई हामी इग्नोर गर्न सक्दैनौँ। र त्यस कारण हामीले अब तल्लो तहको अधिवेशन गराएर बिचमा यदि विभिन्न कारणले गर्दाखेरि अप्ठ्यारो भयो भने हामी फेरि त्यसलाई पछि कन्टिन्युटी दिने गरी एउटा सोच राखेका थियौँ। तर त्यो फर्मको मिस्टेकले गर्दाखेरि विलम्ब भयो, धेरै ठाउँमा क्रियाशीलहरूले पूर्णता पाउन सकेनन् र अहिले अब बिस्तारै बिस्तारै आउँदैछ। र यतातिर होइन, सुन्नुहोस् न, त्यो अब कसको इन्ट्रेस्ट होला नम्बरिङ, सुन्नुहोस् न, त्यो त अलग जिम्मेवारी उहाँहरू लिइसकेपछि त उहाँहरू पनि सचेत हुनुपर्ने हुनसक्छ।
विलम्ब संस्थापनले गरिदियो रे, काम गर्न खोजेको रोकिदियो रे, जानी जानी नम्बरिङ गरेन रे।
यो एउटा मानवीय त्रुटि पनि हुनसक्ला, प्रेसबाट चाहिँ मिस्टेक भएको होला, त्यसमा हामी चाहिँ कसैलाई आरोप लगाइहाल्नुपर्ने केही छैन, शङ्का एकाअर्कामाथि गर्न भएन। र अहिले जुन किसिमको अवस्था छ र त्यो विभिन्न कारणले गर्दाखेरि हामी भर्खरै राष्ट्रिय सभाको तयारी गर्दैछौँ, नाम लिस्टहरू आइसकेको छ, समानुपातिकको नामहरू वनसूचीमा गइसकेका छन्, प्रतिनिधि सभाको निर्वाचनको डेटहरू फिक्स भइसकेका छन्, अरू राजनीतिक दलहरू आफ्नो तयारी गरिराखेका छन्। यो जुन समय हो त्यो अनुकूल भइदिएन विशेष अधिवेशनको लागि मात्र हाम्रो जिकिर हो, हाम्रो पनि चाहना हो अब चाहिँ नि, किनभने दुई कार्यकाल केन्द्रीय
तपाईँहरू अनुकूल भइदिएन भन्नुहुन्छ। अब मलाई ठ्याक्कै बताउनुहोस् न त्यसो भए, मङ्सिर 15 गते निर्णय गर्दै गर्दा तपाईँहरूले जुन नियमित महाधिवेशन भन्नुभएको थियो, त्यसपछि भएन भने विशेष महाधिवेशन गर्नेछौँ भनेर निर्णय गरे हो?
सुन्नुहोस् न, त्यो त गर्नेछु भने त्यो निर्णय होइन, के भने यदि गरिएन, कहीँ कसैले बदमासी गर्यो भने 40%ले जुन किसिमको यो विशेष अधिवेशनको माग गरेका छन् त्यसलाई हामीले इग्नोर गर्न सक्दैनौँ, त्यसलाई पनि हामीले एड्रेस गर्नै पर्छ। र जुन किसिमले त्यो यदि भएन भन्ने कुराहरू त एउटा मानवीय त्रुटि विभिन्न कारणले गर्दाखेरि समयमा नहुँदाखेरि त्यो त निरन्तर छँदैछ नि, नियमित अधिवेशन निरन्तर छ, विभिन्न कारणले गर्दाखेरि र बिचमा आएका निर्वाचनको जुन अहिले सेड्युलहरू आयो, क्यालेन्डर आइसकेपछि हामीले रोक्नुपर्ने बाध्यता हो। यो कसैको चाहेर नचाहेर होइन, घरको भित्रको आफ्नो प्रतिस्पर्धा त हामी थाती राखेर गर्न सक्छौँ, तर आम निर्वाचनलाई त थाती राख्न सकिन्न।
त्यसो भए तपाईँहरूले उहाँहरूले गरेको पनि वैधानिक हो भन्ने, फेरि अवैधानिक भनेर उर्दी पनि जारी गर्ने किन गरे त्यसो भए?
होइन, जब केन्द्रीय एउटा के भने विशेष अधिवेशनको लागि यदि हामी विधि विधान नै सोच्ने हो भने त्यो त केन्द्रीय कार्य समितिले निर्णय त गर्नु पऱ्यो नि। केन्द्रीय कार्य समितिमा हामी पनि छौँ, केन्द्रीय कार्य समितिको त निर्णय छैन। अब सभापतिजीलाई निम्तो दिने पदाधिकारीले या केन्द्रीय सदस्यले मैले निम्तो दिएँ है आउनुहोस् नेपाली काङ्ग्रेसको कार्यक्रममा भनेर, यो कतिको जायज छ, म त्यसमा डिबेट गर्न चाहन्न। तर अहिलेको परिस्थितिमा गम्भीरतापूर्वक हामी चाहन्छौँ, हामी 30 भाइहरूको
त्यसो भए कुनै पनि निर्णय गर्दाखेरि तपाईँहरू त निर्णयमा विश्वास गर्ने पार्टी हो नि त, होइन? सामूहिक निर्णयमा सबैको छलफलमा गर्ने पार्टी। महाधिवेशनमा, नियमित महाधिवेशनमा, 15औं महाधिवेशनमा जाउँ भन्दा भन्दै अहिले जुन दुई महामन्त्री द्वयले जसरी विशेष महाधिवेशनको आह्वान गर्नुभएको छ र सभापतिलाई निमन्त्रणा दिएको छु भन्नुभएको छ, अब के हो त, कसलाई सही मान्ने त? आम कार्यकर्ता, नेता, जनताले कसलाई सही देख्ने भन्नुहोस् त?
होइन, अब यो त के भने आम हाम्रा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, अब बाहिर त अनेक मतदाताहरू जो शुभेच्छुकहरू छन् सबै अहिले चाहिँ नि यसमा अन्यल अवस्थामा छन् र सबैको चाहना के हो भने अहिलेको विषम परिस्थितिमा जुन किसिमले यो सरकार भनौँ आएको छ, सहज वातावरणमा आएको होइन र हिजो हामी सबैले पीडा भोगेका छौँ, चाहे हाम्रा श्रद्धेय केन्द्रीय सभापति शेरबहादुरजी हुन् वा गाउँ गाउँमा रहेका कार्यकर्ताहरूले त्यो पीडा भोगे, त्यो पीडालाई अब एउटा शक्तिको रूपमा एकीकृत गरेर अगाडि बढ्नुपर्ने ठाउँमा हामी यदि विभाजित भएर गयो भने त्यसले नेपाली काङ्ग्रेसलाई हित गर्न सक्दैन। र जसले मैले नेतृत्व लिन्छु भोलि भन्ने जो छ व्यक्ति, मलाई लाग्छ उहाँहरूले पनि त्यस्ता त्रुटि गल्ती गर्नुहुन्न, जसले गर्दाखेरि सधैँ उहाँहरूमाथि प्रश्न उठोस्। हिजोको दिनमा हामीले पनि 59मा गिरिजा प्रसाद कोइराला हाम्रो सधैँ नेता हुँदै गर्दा त्यो बेला पनि त पार्टी ब्रेक भएको हो नि, पीडा त हामीले भोग्यौँ, हामी प्रजातान्त्रिक रूपमा गएकै हौँ शेरबहादुरजीको साथमा, तर पछि हामी त फेरि एउटा सहमतिको आधारमा एक ठाउँमा आयौँ, त्यसले फेरि एउटा नयाँ ऊर्जा थप्यो। आज यदि हामी हिजोको विगतको इतिहासलाई हेरेर मेरो आग्रह के हो भने हाम्रा युवा नेताहरू यसलाई भनौँ आफूलाई कन्ट्रोल गरेर र हाम्रा महाधिवेशन प्रतिनिधिहरू जो आउँदैछन् उनीहरूको भावनालाई पनि मनन गरौँ र नेतृत्व के हो भने आफूले सम्पूर्ण सबै साथीहरूको विचारलाई सुनिसकेपछि सही निर्देशन र सही दिशामा गन्तव्यमा लग्न सक्ने त्यो क्षमता हुनुपर्छ र त्यो क्षमता हाम्रा युवा महामन्त्री द्वयमा छ। र मलाई लाग्छ
त्यसो भए अघि तपाईँले कोट गर्नुभएको थियो नि, जस्तै कुनै पनि नियमित होस् अथवा विशेष होस्, त्यसको लागि चाहिँ केन्द्रीय कार्य समितिलाई जानकारी हुनपर्छ र त्यसले निर्णय गर्ने अधिकार राख्छ।
उसले निर्णय गर्छ।
तर यहाँ त महामन्त्री द्वयले आह्वान गर्नुभयो, यसलाई कसरी बुझाउँ त्यसो भए?
होइन भने नि आह्वान गर्नुभयो, तर त्यो त अब उहाँहरूले अब आफ्ना असन्तुष्टिहरू आफ्ना कुराहरू अब हुनसक्छ केन्द्रीय कार्य समितिका जिम्मेवार साथीहरूले या पदाधिकारीहरूले या भनौँ कार्यवाहक सभापतिले इग्नोर गर्नुभयो भन्ने उहाँहरूलाई यदि लागेको हो भन्ने त्यो लागेको आधारमा उहाँले ल ठिक छ हामी चाहिँ नि विशेष अधिवेशन बोलाउँछौँ र नयाँ नेतृत्वको साथ अघि बढ्छौँ भन्ने जुन उहाँहरूको सोच हो, मलाई लाग्छ यसले चाहिँ निकास दिँदैन। त्यस कारण यो अहिले साथीहरू त आउँछन् अब 27-28 गतेको लागि र त्यसमा पनि सम्पूर्णको समर्थन छ भन्ने कुरो पनि छैन। हिजो उहाँहरू 54% भन्नुहुन्थ्यो, 54 होइन 60 नै पर्सेन्ट होला। तर अहिलेको स्थितिमा यदि हेर्ने हो भने मलाई लाग्छ अहिले धेरै ठाउँमा साथीहरू अहिले पार्टीको जुन किसिमको
भनेको अहिले जो महामन्त्री द्वयले आह्वान गरेको विशेष महाधिवेशन छ, यसलाई कङ्ग्रेसले चिन्दैन कि के हो कुरो?
अब त्यो हेर्नुहोस् होइन भने अहिले त्यो अवस्थामा उपस्थिति होला नहोला भोलिको दिनमा थाहा होला। 40% भयो कि 54% भयो कि त्योभन्दा बढी भयो या 30% भयो, त्यो आफ्नो ठाउँमा छ।
त्यहाँतिर छोडिदिउँ।
नेपाली काङ्ग्रेसले जुन चिन्दैन भन्ने कुरा, नेपाली काङ्ग्रेस त सबै नेपाली काङ्ग्रेस हुन्, त नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति जसलाई हिजोको दिनमा 14औं महाधिवेशनले जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारीभित्र हाम्रा दुवै महामन्त्रीज्यूहरू पनि हो, अरू साथीहरू पनि हुनुहुन्छ र यो सबैको नैतिक जिम्मेवारी हो। विधानसम्मत हामी जानुपर्छ भनिराखेका छौँ। होला हामी पनि जुन छ हाम्रो जुन नेतृत्वबाट जुन किसिमको अपेक्षा लिएका छौँ, राम्रा पनि काम भएका छन्, कहीँ हाम्रा पनि चित्त दुखाइ होला, मैले भनेअनुसार भएन, तर भएन भन्दैमा हामी यो आफ्नो पार्टीभित्रको आन्तरिक विषयलाई जहाँ हामी बसेर डिबेट डिस्कस गरेर र यदि भएन भने हामी बहुदललाई मान्छौँ, बहुदलीय व्यवस्थालाई, लोकतन्त्रमाथि विश्वास गर्छौँ, बहुमतको निर्णय माने कि नमाने। सदनमा विपक्षीहरू पनि हुन्छन्, प्रतिपक्षका नेता हुन्छन्, तर त्यहाँ पनि हामीले त बहुमतबाट नै अभ्यास गर्छौँ नि।
त्यसो भए यहाँनिर यो दुई पक्ष देखियो नि अहिले कङ्ग्रेसमा, एउटा नियमित महाधिवेशनको पक्षधर सरासर गइरहेको छ, सेड्युल चेन्ज गरिरहेको छ, वैशाखमा गयो, एउटा अहिले तत्काल गरौँ भन्ने भयो, होइन? दुइटै गलत कि दुइटै सही कि को गलत को सही?
अब हेर्नुहोस्, अब जुन किसिमले यो बिस्तारै बिस्तारै भनौँ चाहेर नचाहेर पनि गलत ट्र्याकमा गयो, चाहे संस्थापन पक्षले त्यसलाई ट्र्याकमा ल्याउन सकेन या जो ट्र्याकभन्दा बाहिर गयो भन्ने जुन हामी भनिराखेका छौँ, उहाँहरू पनि चाहेर होइन बाहिरको साथीहरूको आवाजलाई
उहाँहरूले त ट्र्याकमै छौँ भन्नुभएको छ।
अहिले कोही ट्र्याकमा छैन।
ए, कङ्ग्रेसमा कोही पनि ट्र्याकमा छैन।
सुन्नुहोस् न, त्यो ट्र्याक भन्नाले काङ्ग्रेसमा संस्थापन पक्षले जुन एउटा निर्णय गरिसकेको छ, संस्थापन भनेको नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति, त्यसमा जो जो पदाधिकारी छन् सब संस्थापनै हुन्। मैले त्यसलाई फरक अन्यथा लिन्न, यो गुट त्यो गुट भन्ने कुरा आएन। तर उहाँले पनि जसरी समेट्नु पर्ने हो, जसरी जुन किसिमले सबैलाई मिलाएर लगाउनु पर्ने। त्यो
भन्नुहोस् न, त्यसो भए के भएको त, गल्ती कसको हो, के भएको भन्नुहोस् त, आम जनताले बुझ्ने भाषामा, आम कार्यकर्ताले बुझ्ने भाषामा भनिदिनुहोस् न।
हेर्नुहोस्, मलाई लाग्छ, हेर्नु, मलाई जहाँसम्म लाग्छ यो जस्तो 23-24 को जुन
नाडी त तपाईँहरूले यता पनि छाम्नु भएको छ, उता पनि छाम्नु भएको छ, दुवैतिर छाम्नु भएको छ।
होइन 23-24 गतेको जुन आन्दोलन भयो, त्यो आन्दोलनले जुन किसिमको एउटा नयाँ युवाहरूलाई इन्करेज गर्यो, उनीहरूलाई प्रोत्साहित गर्यो। हिजोको त्यो 23-24 आन्दोलनमा के जायज के नजायज, के गलत भयो कसो भयो, त्यो आफ्नो ठाउँमा छ। राम्रो पक्ष पनि छन्, त्यसका गलत पक्षहरू पनि जन्माए। त्यसले गलत पक्षलाई हामी छोडेर राम्रा पक्षलाई आत्मसात गरेर अघि बढ्नुपर्ने हो। र अहिले हाम्रा युवा जो नेपाली काङ्ग्रेसभित्र तमाम गाउँदेखि केन्द्रसम्म जो छन्, उनका साथसाथमा जो हिजोको सिनियर साथीहरू जसले त्यागहरू गरे, जसले विभिन्न आरो आरो पार गर्दै नेपाली काङ्ग्रेसलाई यहाँसम्म ल्यायो, उसलाई पनि हामीले सम्मान दिने गरी र उनका अनुभवलाई पनि सेयर गर्ने गरी सबैलाई समेटेर लगाउनु पर्ने हो। र विभिन्न कारणले गर्दाखेरि अहिले जुन परिस्थिति जन्मेको छ, हामी अहिले नै घरमा आपत परेको बेलामा, घरमा अप्ठ्यारो परेको बेलामा, घरमाथि आक्रमण बाहिरबाट हुँदै गर्दा हामी सङ्गठित भएर पहिले आफ्नो घरलाई जोगाउनु पर्यो।
जोगियो त, यही हो त सङ्गठित भने
सो त्यही अब यो त के भने हाम्रा ती अनेक विवेकशील जुन साथीहरू छन्, पदाधिकारीहरू छन्, या जो विभिन्न तहमा विभिन्न ठाउँमा छन् नेपाली काङ्ग्रेसका जिम्मेवार या शुभेच्छुक साथीहरू, उनले अब सोच्न पर्यो, हामी जो नेतृत्व जसले गलत रूपमा गलत ट्र्याकमा गइरहेछ भने उसलाई हामी दबाउ दिनु पर्यो, उसलाई सही ट्र्याकमा ल्याउनु पर्यो। र भोलि अवसर आउँछ, सबैलाई मौका दिन्छ सबैले। आज हामी आत्तिनुपर्ने स्थिति छैन र धैर्यता या सहनशीलता हुनैपर्छ पार्टीभित्र। र भोलिको दिनमा हामी यस्ता अनुभव भएका विवेक,
होइन। यो सबै कुरा गर्दाखेरि कसैले बुझेन के, मैले त अलिअलि बुझेँ, जनताले त बुझेन नि, दर्शकले त बुझेन नि।
मेरो भनाइ प्रत्यक्षमा भन्ने हो भने भोलि हाम्रा युवा महामन्त्रीहरूको पनि अवसर नआउने होइन। तर यदि आत्तियो भने, हतारियो भने पार्टी रहेन हो, भोलि पार्टी सभापति बन्ने रहे भने न, यदि हामी विभाजित गरिदियो भने, टुक्राइदियो भने, म अहिले हतारिएर मलाई अहिले नै चाहिन्छ भन्ने किसिमले हट गर्यो भने त्यो हटले यदि विभाजन ल्यायो भने त्यसले त कसैलाई त राम्रो गर्दैन।
रहे न हो भनेको महामन्त्री द्वयले अहिले नै गर्न पर्ने भन्ने, तपाईँहरूले वैशाखतिर पुर्याउने, नियमित नगर्ने, अनि उहाँहरूले हामी वैधानिक छौँ 17(2) टेकेर उहाँहरू बोलिराख्नु भएको छ, तपाईँहरू यतातिर निर्णय गर्नुहुन्छ संस्थापन पक्ष यो अवैधानिक छ भनेर, भनेको यो हट कसको हो त्यसो भए?
पार्टी मात्र होइन, होइन, बाल हट गरेर कसैको कुनै अर्थ हुँदैन।
भनेको संस्थापनले हट गरे हो, पेल्न खोज्या हो?
होइन, यो सरासर गलत हो, म यो भन्दैन, किनभने विधि अनुसार चल्छ, तर विधि अनुसार विधान अनुसार त्यो त अब जस्तै हामी अघि बढिरहेका छौँ त्यसमा चाहिँ नि मैले विशेष अधिवेशन उहाँले असन्तुष्टि भयो, 40%ले बोलायो, त्यो पनि हाम्रो विधानले दिएको छ, त्यसलाई गलत भन्न मिलेन, तर त्यसलाई हामीले पास गर्न सकेनौँ भनौँ न। त्यसलाई यदि केन्द्रीय कार्य समितिले अनुमोदन गरेन भने केन्द्रीय कार्य समितिले नै हो गर्ने, उसले निर्णय गर्ने हो। त्यसै
केन्द्रीय कार्य समितिले निर्णय गरेको त के हो भन्नुहोस् न, नियमित महाधिवेशन होइन। अब भनेपछि त हेर्दाखेरि त कित्ता काट देखिसक्यो त।
नियमित अधिवेशनलाई बाधा अडचन आउने बित्तिकै त्यसले त सेड्युलमा केही परिवर्तन ल्याएको हो। त्यो परिवर्तनको बिचमा यो अहिले तत्काल निर्वाचनहरू पनि आइपुग्दाखेरि त्यो बाधा अडचनले गर्दा अहिले यसलाई आफ्नो पार्टीभित्रको चुनावलाई थाती राखेर वैशाखमा गरौँ भन्ने मात्रै हो।
त्यसो भए असन्तुष्टि किन आयो त?
तपाईँ
विशेषै गर्नुपर्छ, 27देखि 28 29 गर्नुपर्छ, विशेष महाधिवेशन बुकिङ गर्नु पर्यो, तयारी गर्नु पर्यो, सबै कुरा भइराखेको छ, पत्रकार सम्मेलन मार्फत आह्वान पनि गरिएको छ, भनेपछि यो के हो त त्यसो भए?
होइन, मलाई हेर्नुहोस्, अन्तिममा तपाईँले विश्वप्रकाशजीको कुराहरू सुन्नुभयो, मिडियामा आयो, हामी पार्टी कुनै हालतमा फुट्न दिन्नौँ। यदि फुट्ने त्यो अवस्था आयो भने यो हलबाट बाहिर निस्क्ने सबभन्दा पहिलो म व्यक्ति हुन्छु।
त्यसो भए हिजोको कार्य सम्पादन समितिमा महामन्त्री द्वय उपस्थित हुनुभयो कि भएन?
महामन्त्रीजी त हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, उहाँ होइन, अब उहाँ त अब अस्वस्थताले आउन सक्नु भएन भने अर्को कुरो, तर महामन्त्रीको अग्रणी भूमिका त गगनजीले निर्वाह गरिराख्नु भएको छ।
हुनुहुन्थ्यो। विश्वप्रकाशजी त बिरामी हुनुभएको थियो रे। अब त्यसो भए हिजो त्यो निर्णय गर्दाखेरि चाहिँ उहाँहरूले त अब गर्छु भन्नुभएको छ, पार्टी बिस्तारै बिस्तारै तपाईँहरूले एकता एकता गरिराख्नु भएको छ, विभाजनतिर गइसक्या हो।
हामीले होइन, विभाजन कुनै हालतमा विभाजन हुन्न, नेपाली काङ्ग्रेस एक ढिक्का हुन्छ।
विभाजन भएपछि त भइसक्यो नि सर, अहिलेसम्म हुँदैन।
होइन, अन्तिम साससम्म हामीले प्रयास गर्ने हो र हामी 30 भाइ जो छौँ हामी अहिले पनि प्रयास गर्दैछौँ।
ल ठिक छ, बोल्नुहोस्। सास त फुस्किसक्यो के सर?
फुस्के छैन, भेन्टिलेटरमा पनि गएको छैन, सास चलिरहेछ।
किन फुस्किएन? पर्खनुहोस् न, 27 गते विशेष महाधिवेशन सुरुवात, 27 गते संस्थापन पक्षको सभापतिको भेला, यो के हो त त्यसो भए?
नेपाली काङ्ग्रेसले अनेक आरो अरो देखेका छन्। हाम्रा अग्रजहरूले अनेक भूमिकालाई विभिन्न सङ्कटकालमा जसरी पार गर्दै गए, यो नयाँ जेनेरेसनले पनि यो समस्यालाई पार गर्छ, यसलाई बेतरणी पार गराउँछ। हाम्रै यही दुवै महामन्त्रीहरूले पार गराउनुहुन्छ र संस्थापक र
कसरी हुन्छ सर? नेतृत्व परिवर्तन गर्ने रे, सबै चिज गर्ने रे, यता मान्यता दिएको छैन भनेको मान्यता नदिइसकेपछि त पार्टी त त्यही 50कै दशकमा जाने त होला नि।
सुन्नुहोस् न, अहिले सुन, केन्द्रीय सभापति अब उहाँ दोहोरिनुहुन्न, किनभने दुई पटक भइसकेपछि हाम्रो विधानले केन्द्रीय सभापतिलाई उहाँ स्वयं भनिसक्नु भएको छ, अब न्यायालयले अरूले नेतृत्व ल्याऊ। आज त्यही कारणले गर्दाखेरि आज कार्यवाहक सभापति पूर्णबहादुर खड्का के नेतृत्व परिवर्तन होइन, अहिले अवसर जुन कार्यवाहकको रूपमा उहाँले अवसर पाउनु भएको छ, अब उहाँको जिम्मेवारी उहाँले कसरी यो टिमलाई, यो पार्टीलाई कसरी अगाडि बढाउनु छ र अहिले अगाडि आएका निर्वाचनहरूलाई राष्ट्रिय सभा समानुपातिकका कुराहरू, प्रतिनिधि सभाको सुन्नुहोस् न, त्यसलाई
अहिले निर्वाचन त जाँदै नजानुहोस् के तपाईँहरू, पार्टीको आन्तरिक समस्या मिलाउनुहोस्।
त्यो पार्टीको आन्तरिक समस्या मिल्छ र अब न्याय नेतृत्व
यही अवस्थामा हेर्नुहोस् त, निर्वाचन आउन, राष्ट्रिय सभा आउन जम्मा कति दिन बाँकी छ, त्यसमा त तालमेल गर्नुभयो, ठिकै छ, मिल्यो होला।
होइन, न्याय नेतृत्व भनेको मै हो, मै मात्रै हो न्याय नेतृत्व। तपाईँ हुन सक्नुहुन्न, पूर्णबहादुर खड्काजी न्याय नेतृत्व होइन, अनि म भए मात्रै न्याय नेतृत्व हुने। त्यो कुरोलाई हामी भोलि म पनि आउँछु नि, म न्याय नेतृत्वमा।
भनेको कहीँ न कहीँ स्वार्थ लुकेको छ हो, बताइदिनुहोस् न।
अनि स्वार्थ के भने हतार नगरौँ, राजनीतिमा हतार गर्नुहुन्न, अलिकति पेसेन्स।
त्यो भने कसलाई हो? महामन्त्री द्वयलाई भने।
हामी सिनियर जो छ बुढाहरू जसले अनेक आरो औरो पार गरेर आएका छन्, उनलाई पनि हामी अलग राख्न सक्दैनौँ, नयाँ युवाहरूलाई पनि हामी अलग गर्न सक्दैनौँ, किनभने अब समयअनुसार युवाहरूलाई पनि अगाडि ल्याउनुपर्छ र सिनियरको विचार युवाहरूको जोस जाँगरलाई सम्मिश्रण गरेर अघि लगाउनुपर्छ। र त्यसैले मैले भनिरहेको छु बारम्बार,
युवाहरूले विश्वास गरेको भए त नियमितलाई यो सेड्युललाई मानेर जान्थे होला नि त।
हेर्नुहोस् यो 27-28 गते हेर्नु होला, चमत्कार हुन्छ,
के भने त्यो चमत्कार? पार्टी फुट्छ?
एउटा कुनै हालतमा फुट्दैन। र मलाई विश्वास छ द्वय महामन्त्रीहरूमाथि, उहाँको नेतृत्वमाथि, उहाँहरू पार्टीलाई कमजोर बनाएर म पार्टी मात्रै कब्जा गर्छु होइन, मुलुक हाँक्नलाई जनताको बिचमा जानु छ, सरकारमा पनि नेपाली काङ्ग्रेसको नेतृत्वलाई सबल र बलियो बनाएर ल्याउँछु भन्ने सङ्कल्प हुन पर्यो।
यही अवस्थाले त जानुभयो तपाईँहरू त,
तर सच्चिन्छ के
यही अनुसारले त जानुभयो। बिचरा काङ्ग्रेस भन्न थाले के अहिले त।
अहिले सुन्नुहोस्, बिचरा कसैले भन्दैन, बिचरा
सबै निर्वाचनमा होमिएको बेलामा फेरि यो गाली गर्यो नभन्नु होला फेरि।
त्यो होइन, यो दुःखद हो, दुःखद हो, यो समयमा यो हुनु नपर्ने, तर भइहाल्यो, भए पनि हामी आत्तिनुहुन्न, यसलाई निकास दिनुपर्छ। र त्यो निकास हाम्रा चाहे नेतृत्ववर्ग होस्, कार्यवाहक सभापतिदेखि लिएर अब अहिलेका पदाधिकारीहरू, अब कहीँ न कहीँ कसैको चहल खेल र बाहिर के छ भने अब नेपाली काङ्ग्रेस एउटा सबल बलियो पार्टी भएपछि यसलाई कसरी कमजोर बनाउने, त्यो
त्यसो भए स्वार्थ हाबी भयो हो। ठिक छ, त्यो त्यतातिर नजानुहोस्। त्यसो भए कोही प्रयोग भयो? त्यसो भए पार्टीभित्र कसैले प्रयोग गर्यो?
होइन, प्रयोग होइन। यो त कहिलेकाहीँ के हुन्छ भने नचाहेर पनि बिस्तारै बिस्तारै एउटा पछाडिको जुन साथीहरूका बोली हुन्छन्, बोलीमा कहीँ हामी भ्रमित भएर अघि बढ्छौँ। तपाईँ यही 23-24 गतेको आन्दोलनमा 23 गतेको त नियत राम्रो नियतले आन्दोलन भयो, राम्रा विचारहरू आए, तर 24मा त्यो नेतृत्व निर्णीय त भयो नि, कसले नेतृत्व गर्यो? त मासले गरेको निर्णय
त्यसो भए ठिक छ, ठिक छ। त्यसो भए यो अहिले विशेष महाधिवेशन मासले गरेको निर्णय हो, यो आधिकारिक हो त? त्यसो भए
मासले, सुन्नुहोस् न, महाधिवेशन प्रतिनिधिहरू जसले सिग्नेचर गरेका छन्, महासमितिका साथीले सिग्नेचर गरेका छन्, उनीहरू आधिकारिक हुन्। तर मेरो पछाडि म महासमितिको सदस्य हुँदै गर्दाखेरि मेरो साथमा रहेका 5-7 जना अरू व्यक्ति गर्दै र सबै पछाडि केही जोड्दैखेरि ठुलो एउटा जुन मास देख्छौँ, मासले मुलुक चलाउँदैन, मासले कुनै पार्टी चलाउँदैन, मासले कुनै निर्देशन दिन सक्दैन। र त्यो मासबाट जुन नेता अगाडि आएको हुन्छ, जसरी हरेक क्षेत्रबाट प्रतिनिधि छनौट हुन्छन्, त्यो प्रतिनिधिले त्यो क्षेत्रको जुन नेतृत्व गर्छ उसले आफ्नो विचार र विचार त्यो त्यहाँका मतदाताहरूको भावनालाई अगाडि राख्ने हो।
त्यस्तै पार्टीभित्र जुन अब त्यही 27-28 गते मास आउँदैछ, उहाँहरूले राखेका कुराहरूलाई आत्मसात गर्दै गर्दै त्यसमा राम्रा पक्षलाई लिएर हाम्रा पार्टी महामन्त्रीहरूले मलाई लाग्छ उहाँले चाहिँ नि राम्रा पक्षलाई उनीहरूलाई कन्भिन्स गरेर पार्टीलाई कुनै किसिमको ह्याम्पर नहुने गरी अहिले नेतृत्वको विवादमा नफसिकन, त्यो विवादले गर्दा हामी निर्वाचन आयोगमा धाउने, कोर्टमा धाउने, त्यो मलाई लाग्छ उहाँहरूको पनि मन मस्तिष्कमा छैन। र भोलि एउटा सङ्कल्पसहित वैशाखमा हामी कुनै पनि हालतमा 15औं महाधिवेशन गराउँछौँ र त्यसमा देवेन्द्रराज कण्डेलले पनि साथ दिन्छ र हाम्रा साथीहरू तमाम 30 जना जुन अहिले केन्द्रीय सदस्यहरू हामी छौँ सबैले साथ दिन्छ, त्यसमा कुनै दुई मत छैन।
सक्नुहुन्छ?
सकिन्छ, असम्भव केही छैन,
सुरुवात त तयारी त भइसक्यो।
हुन्छ। तर अन्तिममा के हुन्छ? अन्तिममा बल्ल एउटा जुन निचोड आउने बेलामा हात मिलाएर सबै उभिएकै हुन्छन् त्यहाँ, त्यो आउँछ स्थिति।
त्यसो भए मलाई बताउनुहोस् त, 27 गतेको सोमबारको विशेष महाधिवेशनको लागि सभापति भ्रिकुटी मण्डप जानुहुन्छ?
अब हेर्दै गरौँ, हामी प्रयास गर्दैछौँ कुन रूपमा कसरी एउटा त्यसलाई स्वरूप दियो भने असम्भव केही छैन।
त्यसै दिन फेरि भेला छ, फेरि सभापतिहरूको भेला छ।
त्यो त भनौँ न सबै ठाउँमा त्यसलाई त म्यानेज गर्न सकिन्छ नि,
पर्खनुहोस् न, तपाईँ यता संस्थापनले त्यो भेला राख्नुको कारण के हो? यता विशेष महाधिवेशनको चटारो छ, उहाँहरूले गरिसक्नुभयो, ए केटाहरूले गरे राम्रै नेतृत्व ल्याउलान् राम्रै गर्लान् भन्ने साटो अर्को भेला गराउनुको अर्थ के हो?
होइन? अब निर्वाचनलाई कुनै प्रयोजन ल्याउन सक्छ। अब हामी निर्वाचनमा जाँदैछौँ, सबैलाई एउटा
त्यसो भए त्यही विशेष महाधिवेशनमा गरे पनि त हुन्थ्यो नि छलफल, छुट्टै किन गर्न परेको, किन आह्वान गरेको?
हेर्दै जाऊँ, त्यो आउँछ समय, त्यसलाई कुन रूपमा एक ठाउँमा भेला गरेर त्यसलाई कहीँ पनि हामी त स्टेरिङ त नेताको हातमा हुन्छ, महामन्त्रीद्वयको हातमा, अहिलेको 27-28को अहिले स्टेरिङ उहाँको हातमा छ, यतातिर पार्टीको कार्यवाहक सभापतिको हातमा छ, दुइटैजनाको गन्तव्य एउटै हो अन्तिममा। त्यसकारण उहाँहरूको जो जुन गाडीमा चढे पनि, जुन पक्षको गाडीमा चढे पनि हामी पुग्ने एउटै ठाउँमा हो। त्यसर्थ अहिले फरक किसिमको जुन गतिविधि देखिएको छ त्यसले अन्तमा गन्तव्य एउटै ठाउँमा जोड्छ। किनभने नेपाली काङ्ग्रेसको कुनै अरू विकल्प छैन। यो मुलुकमा लोकतन्त्रमाथि आस्था र विश्वास राखेको या हरेक मतदाताहरूले अहिले पनि चाहन्छन् नेपाली काङ्ग्रेसमा केही कमी कमजोरी भएका छन् त्यसलाई सच्याएर अघि बढोस् र बढ्नुपर्छ भन्ने, र अहिले गएको जुन आन्दोलन थियो त्यसले पनि केही कुराहरू जुन ल्याएको छ त्यसलाई आत्मसात गरेर अघि बढ्नुपर्छ।
तपाईँहरूले भित्री भन्नुहोस् न त, त्यसो भए भन्नुहोस् न त, अबको निर्वाचन भनेको चाहिँ नयाँ नेतृत्वसहित जान खोजे हो कि तपाईँहरू नयाँ नेतृत्वसहित जान खोजे हो कि यही नेतृत्वमा जान खोजे हो कि युवाहरूले भने जस्तो नयाँ नेतृत्वमा जानुपर्छ, करेक्सन गर्नुपर्छ उहाँहरू भनेर विशेष महाधिवेशन आह्वान गर्नुभएको छ, तपाईँहरू त्यसैपट्टि लत्किराख्नु भएको छ भनेपछि या त मिल्दै मिलेन के?
होइन, सुन्नुहोस्, मैले सुन्नुहोस् न, न्याय
तपाईँले भदौ 23-24 भदौ 23-24 त्यसलाई आत्मसात गर्नुभयो र
सुन छ नि, केही पार्टहरू त गर्छौँ नि हामी, प्रयास त गरिरहेको छौँ, नगरेको होइन नि। अब अरूले जुन नयाँ पार्टीहरूको कुरा आयो, नयाँ पार्टीहरू जुन मिल्दै गर्दाखेरि उनीहरू पनि त्यो त्रुटि गल्तीहरू गरेका छन्।
अरूको त छोड्दै छोडिदिनुहोस् के, अरूको छोडिदिनुहोस्, तपाईँहरू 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 तपाईँहरू।
हामी आफ्ना गल्तीलाई, विगतका गल्तीलाई सच्याएर जान्छौँ र बिस्तारै बिस्तारै त्यसमा सुधार हुन्छ, त्यो देखा पर्छ। र कुनै पनि हालतमा मैले भनिसकेँ पार्टी फुट्दैन, तपाईँहरू ढुक्क हुनुहोस्।
त्यसो भए तपाईँहरूले त बढी कुद्नु भएको छ नि त, स्पष्टै बताइदिनुहोस् है, यसरी जालो बुन्यो भने बुझ्दैन के मान्छेले, ट्याक्कै बताइदिनुहोस्। विशेष महाधिवेशन पक्षधरले अहिले के भनिराखेका छ र जुन कार्यवाहक सभापतिको जुन निर्णयहरू र उर्दीहरू आइराखेका छन् उहाँहरूले के कारणले यो भनिराख्नु भएको छ, दुईटा चिज मात्रै बताइदिनुहोस् त।
अब हेर्नुहोस्, मैले सर्टकटमा भन्यो भने नयाँ नेतृत्वको कुराहरू उठिराखेका छन् चुनावमा जानलाई। मलाई त जहाँसम्म मलाई थाहा छ अहिले यदि विभिन्न कारणले गर्दाखेरि नियमित अधिवेशन या विशेष अधिवेशन हुन नसक्दा नेतृत्व चाहियो। नयाँ नेतृत्व मैले भनिस् नि अघि नै, मै भए मात्रै नयाँ नेतृत्व होइन। अहिले कार्यवाहक सभापतिको नेतृत्वमा हामी जान नसक्ने त्यो नयाँ नेतृत्व होइन। कहीँ प्रश्न छ उनको माथि, कुनै किसिमको आरोप छ या कहीँ मुद्दाहरू छन्, केही उहाँमाथि प्रश्न उठेका छन् भने अनि हामी त्यो पनि चेन्ज गरौँ, नयाँ खोजौँ। तर जब हामी अहिले नेतृत्वमा विवादित छौँ भने जुन अहिले सिनियरिटीको आधारमा शेरबहादुरजीले छोड्दै गर्दा,
पूर्णबहादुरजीलाई क्लियर बताइदिनुहोस् न।
पूर्णबहादुरजीलाई कार्यवाहक रूपमा दिँदै गर्दा अब त्यसमा पनि हामी प्रश्न लगाउने हो भने त्यसले निकास दिन्न।
त्यसर्थ अब भोलिको दिनमा उहाँपछि त फेरि आउने त युवाहरू नै हो,
होइन, ठिक छ, उहाँहरूको कुरा के हो भन्न खोजेको के अलिक घुमाएरै बोल्नुहुन्छ क्या तपाईँ फेरि?
होइन? उहाँहरू कुरा के हो र? प्रश्न छ। उहाँहरू मिलाउन खोजिराख्नु भएको छ, विधि सम्मत जाम, उहाँहरूलाई नै हामी विधि सम्मत छौँ भनेर। यो म भन्नुभन्दा पार्टी घरभित्र कानुन नियमको कुराहरू यदि हामी प्रत्येक पाइलामा हेर्न लाग्यो भने, पाना पल्टाउन लाग्यो भने त्यसले अगाडि बढ्न दिन्न। त्यसो केही कुराहरू यस्ता छन् व्यवहारिक कुराहरू, त्यो व्यवहारिक कुराले र विशेष गरेर
त्यो व्यावहारिक कुरा भने के हो भन्नुहोस् त।
पार्टीको जुन गरिमा छ त्यसलाई धुमिल नपारौँ। पार्टीको गरिमालाई जोगायो भने भोलि त्यही पार्टीको घरमा हामी पनि आउँछौँ। तर घरलाई खरानी बनाएर हामी खरानी धसेर यदि हिँड्ने हो भने मैले के भन्न छैन,
लक्षण त खरानी धस्ने नै देखियो नि।
त्यसले कसैलाई हित गर्दैन। तर नेपाली काङ्ग्रेसको खुट्टा यति कमजोर छैन,
तपाईँहरूले यो भन्नै पर्दैन कि कमजोर त यति रहेछ कि यति रहेछ कि देखिसक्यो त खुट्टी त।
त्यो त समयले बताउँछ। अहिले किनभने यो आन्तरिक कुरो मिलाउने कुरोमा अलिकति विभिन्न किसिमको जुन शङ्का उठ्छ
त्यो आन्तरिक कुरो भने के हो? आन्तरिक कुरो भने के हो?
होइन, यही जुन सवालहरू उठिराखेका छन् विशेष अधिवेशन या नियमित अधिवेशन या नेतृत्वका कुराहरू, त्यो त आन्तरिक कुरो नै हो, त्यही हो नि आन्तरिक, त्योभन्दा अरू के छ र?
महाधिवेशन प्रतिनिधिहरू अब सबै आउन थालिसके, गाडी चढेर आउन थालिसके, 1500 भन्दा बढी होटलका रुमहरू चाहिँ बुक भइसके।
होइन, त्यो त 100% जति छन् प्रतिनिधिहरू उनको लागि रुम राखिदिनु राम्रो हो, त्यो त सबैले व्यवस्थापन गर्छन्।
अब तपाईँहरू अझै पनि त्यही कुरामा लट्किराख्नु भएको छ।
अब त्यसरी कसरी भनौँ पार्टी त्यसमा त कसै अवरोध त खडा गरेको छैन। पार्टीले यो विधि सम्मत छैन है, तपाईँहरू नआउनुहोस् भनिदियो भनिदियो।
भनिदियो।
अब उहाँहरू चाहिँ होइन यो विधि सम्मत छ, त्यो त अब सुन्ने जान्ने उहाँहरू पनि आधिकारिक व्यक्ति हो, महामन्त्री त हो नि हाम्रो त, उहाँका पनि विचारहरू त सुन्न पाइन्छ। तर उहाँका विचारमा पार्टी फुटाउने कुराहरू त्यहाँबाट एउटा निष्कर्ष होइन नेतृत्व परिवर्तन भयो भनेर त्यो आवाज आउँदैन।
आयो भने,
मैले भने त्यो 100% आउँदै आउन्न।
आयो भने।
अब आयो भने त्यो दुर्भाग्य हुन्छ नेपाली काङ्ग्रेसलाई, किनभने त्यसमा अधिकारी को को छन्, कति पर्सेन्टले गर्यो, बहुमतले गर्यो गरेन, यावत कुराहरू हामी यो निर्वाचनको मुखमा अब प्रमाणीकरण गर्ने। त्यसर्थ यो विवादमा नेपाली काङ्ग्रेस फस्दैन, फस्नुहुन्न र मलाई दुवै पक्षसँग विश्वास छ उहाँहरूले चाहिँ नि एउटा मध्यमार्गी बाटो लिएर सबैलाई समेटेर अब चुनावमा होमिनुपर्छ।
तर यो भन्दै गर्दाखेरि चाहिँ जुन तपाईँले भन्नुभयो कि नियमित महाधिवेशनको केन्द्रीय कार्य समितिले अनुमोदन वा निर्णय नगरेसम्म महाधिवेशन सम्बन्धी निर्णय वैधानिक रूपले कार्यान्वयन हुनै सक्दैन भनेर भनिन्छ। फेरि
अब हामी यो जिदमा नजाऊँ, मैले भने नि विधि विधान पल्टाएर निकास निस्किन्न। अब हामी स्वविवेक मिलेर आपसी एकअर्काको सम्मानलाई जोगाएर नेपाली काङ्ग्रेस जोगाम, त्यही मात्रै हो।
जोगिन्छ कसरी त त्यसो भए?
भविष्य उहाँहरू पनि छ, हाम्रो दुवै महामन्त्रीज्यूहरूको पनि भविष्य। अहिलेको जुन कार्यवाहक सभापति छन् र यहाँ यसभित्र रहेका तमाम पदाधिकारीहरू नेपाली समग्रमा नेपाली काङ्ग्रेस छ, सबैको भविष्य नेपाली काङ्ग्रेससँग गाँसिएको छ। त्यो जुन काङ्ग्रेस छ त्यो काङ्ग्रेस बाहिर कोही पनि छैन। काङ्ग्रेसको आत्मा सबै हुन्, सबै साथीहरू मिलेर यो काङ्ग्रेस अघि बढिराखेको छ। कुनै पनि एउटा पार्टीलाई झिक्ने बित्तिकै, कुनै पनि एउटा नेतृत्वलाई अलग गर्ने बित्तिकै त्यो अपाङ्ग हुन्छ, त्यसले पूर्णता पाउन्न। त्यसकारण हामी कसैलाई यो भन्दा अलग राख्न सक्दैनौँ, सबैलाई मिलाएर राख्नुपर्छ।
लग्ने सूत्र के हो त त्यसो भए?
मैले भनिसकेँ आउँदैछ, त्यो त चमत्कार हुन्छ नि, नातिनुहोस् न, सबै कुराहरू किन बाहिर एकैचोटि एक्सपोज गर्ने
यत्रो समयसम्म चमत्कार गर्न सक्नु भएन, अब एक दुई दिनमा के चमत्कार होला र भने?
हुने अन्तिममा नै हो, सुरुमा नै भइदियो भने त के केही चासो नै भएन नि मान्छेको त।
अब तपाईँहरू नियमित महाधिवेशनको निर्णय हुँदा चमत्कारै भयो भन्नुभयो, राम्रै चमत्कार भयो, हामी सही गऱ्यौँ, अब कङ्ग्रेस अगाडि भयो, एक ढिक्का भएर अगाडि बढ्यो भन्नुभयो। हेर्नुहोस् त फेरि अर्को रडाको आयो यहाँ। अब यसमा पनि अब हामी मिलाउँछौँ, चमत्कारै गर्छौँ भन्ने के छ त्यस्तो सूत्र भने?
जति हेर्नु, जति जे गरे पनि 15औं महाधिवेशन एउटा विधि सम्मत तल्लो तहको आफ्नो अधिकारलाई पनि प्रयोग गर्ने गरी वडादेखि पालिका, पालिका हुँदै क्षेत्र, क्षेत्र हुँदै जिल्ला, जिल्लाबाट प्रदेश, प्रदेश हुँदै केन्द्रमा आउँछ। त्यही हो।
त्यसो भए एउटा कुरा मलाई बताइदिनुहोस् त, जुन अहिले तपाईँहरूले म्याजिक हुन्छ, चमत्कार हुन्छ जुन भनिराख्नु भएको छ नि, तयारी के छ तपाईँहरूको 30 भाइको? कसरी मिलाउनुहुन्छ अब यो विवाद?
हामी हिजो पनि सक्रिय थियौँ।
अब यो सभापतिको भेला र विशेष महाधिवेशनको दिनलाई अब तपाईँहरूले कसरी म्यानेज गराउनुहुन्छ? दुई पक्षलाई कसरी म्यानेज
हामी रात दिन आज भोलिमा रात दिन एक गरेर एउटा ठाउँमा एउटा कुनै नतिजा ल्याउँछौँ, त्यही हो।
भनेको निर्वाचनलाई जानको लागि नयाँ नेतृत्वमा जानुहुन्छ कि कार्यवाहकै नेतृत्वमा जानुहुन्छ कि अथवा यसमा केही चेन्जेस भएर तपाईँ कङ्ग्रेस निर्वाचनमा जान्छ?
होइन, सुन्नुहोस् न, सहमति भयो भने न्याय नेतृत्व के खालि हिजो के थियो भने अब हाम्रा श्रद्धेय नेता शेरबहादुरजीको अब कार्यकाल समाप्त भइसक्यो, तर उहाँलाई हामी ससम्मान बिदा गर्नलाई त अधिवेशनमा नै हो नि। कुनै पनि जो न्याय आउँछ उसलाई हस्तान्तरण गर्ने हो, त्यो त उहाँलाई हामीले ससम्मान बिदा गर्न र उहाँ पनि आफै तयार हुनुहुन्छ, हतार हुनुहुन्छ, चाँडै गर भनेर उहाँ आफै भनिराख्नु भएको छ, अधिवेशन गराऊ भनेर। र अब नयाँ नेतृत्व भन्ने जुन कुरो आइरहेछ, नयाँ नेतृत्वको त यदि भोलि कार्यवाहक सभापतिले फुल फेजमा हाँके भने र यसलाई डिफ्युज गरेर मिलाएर लग्ने प्रयासमा मिलाउन सक्यो भने त हामी त उहाँको नै नेतृत्वमा निर्वाचनमा जान्छौँ। त्यो के नयाँ नेतृत्व होइन? म भए मात्रै नयाँ नेतृत्व भयो।
त्यसो भए विशेष महाधिवेशनमा मान्छे ओर्लियो, पर्खनुहोस् न, नेता त प्रतिनिधिहरू
यदि पार्टी फुट्न लाग्यो भने मैले त्याग गर्न नसक्ने।
आउनुभयो, नयाँ नेतृत्व चयन भयो, तपाईँहरू के गर्नुहुन्छ?
त्यही सुन्नुहोस् न, उहाँहरू
होइन, तपाईँहरू भन्नुभएको छ कार्यवाहकजीले चाहिँ कमान्डर गरेर कमान्डिङ गरेर अगाडि बढ्नुभयो भने त्यसैको नेतृत्वमा निर्वाचन जाँदाखेरि सही भयो। तर यहाँनिर मेरो प्रश्न, तपाईँहरू जुन 30 भाइ हुनुहुन्छ नि, मौकाको चौका हान्न दाउ खोजेर बसेको, यता पनि छैन उता पनि छैन, मिलाउने बहानामा जता राम्रो हुन्छ फाइदा हुन्छ त्यतै जान बसेको तपाईँहरू
हामी सात भाइ जस्तो भएनौँ,
हुनुहुन्न, त्यस्तो हुनुहुन्न।
त्यस्तो छैन, सात भाइ जस्तो होइनौँ है।
दाउ खोजेको त होइन नि तपाईँहरू,
ल
सात भाइ जस्तो होइन, कङ्ग्रेसको सात भाइ जस्तो यो 30 भाइ होइन।
होइन होइन छैन, आफू टिकिराख्नलाई हामी त्यो चलखेल गरेको छैनौँ। यदि होइन, यदि मैले त्यागेर पार्टी यदि एक ढिका हुन्छ भने त्यो त्याग्न पनि सक्नु पर्यो, त्यो हामी त्याग्छौँ।
जता फाइदा हुन्छ त्यतै फक्क पल्टी मार्ने त होइन नि तपाईँहरू। त्यसो भए आज तपाईँहरू बैठक बस्दै हुनुहुन्छ हो, के गर्दै हुनुहुन्छ? के के विषयमा बैठक बस्न खोज्या तपाईँहरू?
यसैले एउटा कसरी निकास दिन सकिन्छ, हामी दुवै पक्षसँग भेट गर्छौँ, कुरा गर्छौँ।
भनेको अहिलेसम्म भेट भएको छैन दुई पक्षमा।
अब भइरहेछ, अझै यसलाई झन् घनीभूतले
त्यसो भए दुवै पक्षको कुरा सुन्दाखेरि तपाईँहरूलाई कुन पक्षको कुरा सही लागेको छ?
होइन, कसले चाहन्न निकास, कसले चाहन्न मिलेर नजाने,
त्यही त भने, कसको कसको पक्षको कुरा राम्रो लागेको छ भन्न खोज्या के?
होइन, कोही गलत छैन आफ्नो ठाउँमा, खालि हठले गर्दा। मैले भने हरेक कुराहरू विधि विधानले चल्दैन।
भनेको हट भनेको महामन्त्री दोएको हट, यता कार्यवाहक सभापतिको हट।
विधान होइन, कार्यवाहक सभापतिले विधान हेऱ्यो भने उहाँ पनि ठिक हुनुहुन्छ, विधान सम्मत, केन्द्रको निर्णय नभइकन हुन्न विशेष अधिवेशन। यतातिर सुनवाई भएन, केन्द्रले सुन्दिएन, त्यस कारण विशेष अधिवेशन चाहियो, महाधिवेशनको 40% साथीहरूले माग गरे, त्यो पनि विधि सम्मत हो, मागे। र यसैबाट बहुमतको साथ हामी नेतृत्व चेन्ज गर्छौँ, त्यो चेन्ज गर्नलाई फेरि विधिमा जानु पर्यो। त्यो विधि के हो भने त्यो त केन्द्रीय कार्य समितिले विशेष अधिवेशन बोलाएर अनि बल्ल त्यसपछि त्यहाँ छनौट गर्न सकिन्छ, निर्णय गर्न सकिन्छ। त्यस कारण यो हरेक कुरा कानुनी पानालाई नपल्टाम, घरभित्र व्यवहारिक निकास हेरौँ। म कहीँ कुनै किसिमले यदि मैले चाहिने कानुनको हिसाबमा आफ्नो अग्रजलाई अप्ठ्यारो पारेँ भने हामीले सोच्नु पऱ्यो नि, आज म युवा हुँ, म यो ठाउँमा उभिएछु, हिजो उसको योगदानले गर्दाखेरि यो घर जोगिएको भन्ने कहीँ कुनै ठाउँमा त्यो मूल्य मान्यतालाई पनि त राखौँ न। योगदान छ नि सबैको, के शेरबहादुरजीको योगदान छैन पार्टीभित्र?
त्यसो भए त्यो मनमा राखेको त्यो भएको भए यो परिवेश आउँथ्यो र?
कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ इच्छाकाङ्क्षा महत्त्वाकाङ्क्षा यति बढाइदिन्छ र बाहिरका साथीहरूको प्रेसरमा हामी ओहो यही रहेछ, सब त मेरै साथमा छन्।
आउँछ?
जब हामी अगाडि भिड्छौँ नि मोर्चामा, तब पछाडि फर्केर हेर्दाखेरि कोही पनि हुन्न। उहाँहरू पनि जो छन् पछाडि सबैको स्वार्थ हुन्छ, सबैले एकअर्कालाई अलिकति चेन्ज गऱ्यो भने म पनि आउँछु कि भनेर। तर यो स्वार्थले पार्टीलाई हित गर्दैन। हामी पार्टीलाई जीवन्त राख्नलाई एक ढिका हुनुपर्छ र त्यही नेता नेतृत्व नेताको रूपमा स्थापित हुन्छ जसले विषम अवस्थामा पनि काङ्ग्रेसलाई एकजुट गरेर लग्छ, वही नेता हो।
अब त्यसो भए निकास तपाईँहरूले चमत्कार भनिराख्नु भएको छ, एकदम स्पष्ट रूपमा बोलिदिनुहोस्, 27, 28, 29 पछि नेपाली कांग्रेस एक भएर जान्छ कि कांग्रेस विभाजन भयो भन्ने समाचार पढ्नुपर्छ अथवा बोल्नुपर्छ?
मैले भने नि पटक पटक तपाईँको मिडिया मार्फत, ग्लोबल टिभीको मार्फत फेरि म भन्दैछु, तमाम हाम्रा नेपाली काङ्ग्रेसलाई माया गर्ने तपाईँहरू अलिकति नआत्तिनुहोस्, धैर्यता राख्नुहोस्। हाम्रा न्याय नेतृत्व पनि विवेकहीन होइन, उहाँहरू विवेकशील हुनुहुन्छ, उहाँहरूले पनि एउटा निकास दिनुहुन्छ। र हाम्रा जो कार्यवाहक सभापतिदेखि लिएर जो हाम्रा सिनियर नेतृत्व छ उहाँहरू पनि यो पार्टीको प्रति जति माया छ, मलाई लाग्छ उहाँहरूले पनि यो पार्टीलाई अहित हुने किसिमको कुनै निर्णय गर्नुहुन्न। आफूलाई त्याग, आफ्नो पदलाई या आफ्नो ठाउँलाई, आफ्ना स्वार्थलाई त्यागेर भए पनि सबैलाई मिलाएर अघि बढ्नुपर्छ।
त्यसो भए 27 गते के हुन्छ?
सबैले आफ्ना विचार राख्छन्,
केमा? सभापतिको भेलामा कि विशेष महाधिवेशनमा?
कसरी जाने, पार्टीभित्रका आन्तरिक कमी कमजोरी, पार्टीलाई कसरी सञ्चालन गर्ने,
मैले भनेको छु सभापतिको भेलामा कि विशेष महाधिवेशनको भेलामा?
दुवैतिर दुवैको चिन्ता के हुन्छ भने पार्टीलाई कसरी बलियो बनाउने, पार्टीलाई एकजुट भएर लग्ने भन्ने सभापतिको भेलाले पनि त्यही गर्छ, युवाहरूको भेलाले पनि त्यही गर्छ, र अहिले जुन विशेष अधिवेशन छ त्यसले पनि त्यही हो, चिन्ता सबैको हो।
त्यो छुट्टा छुट्टै भेला अथवा महाधिवेशन जुन भन्नुभएको छ तपाईँहरू, छुट्टा छुट्टै हुँदाखेरि यसले जनतामा कस्तो म्यासेज जान्छ?
त्यो जति पनि डिभाइडेड जति शक्तिहरू छन् सबैलाई एउटै ठाउँ मिलाएपछि त त्यो त महाशक्ति भएर आउँछ नि।
मिल्छ कसरी? छुट्टा छुट्टै बसेर गरेका निर्णय एकै ठाउँमा आएर मिल्छ भन्ने कसरी?
त्यही त तपाईँ सबैको विचारलाई सुन्नु भएन भने उनीहरू पनि आफूलाई हाम्रो सुन्दैन भन्ने गुनासो त हुन्छ नि। सुन्न सबै पक्षले जसले जसले बोलाएको छ उनीहरूले ती साथीहरूलाई काङ्ग्रेसै त हो नि, बोलाइसकेपछि त उनको भावनालाई सुन्न पर्यो, आत्मसात गर्न पर्यो। त्यसमा के राम्रा छन्, के गर्दा उपयुक्त हुन्छ, भोलि यो मुलुकलाई खाका तयार गर्ने, मुलुकको विकासको लागि, मुलुकलाई सही गतिमा दिनलाई अहिले जुन किसिमको मुलुकमा राजनीतिक अहिले उथल पुथल भइरहेछ, कहिले पनि हामी सरकार को कार्यकाल पुरा हुँदैन।
ठिक छ, तपाईँहरू त्यो सोच्नु भएको छ, पोजिटिभ थिङ्क भयो त्यो, ओके ठिक छ।
त्यस कारण एउटा पोजिटिभ थिङ्क गरेर अघि बढ्नु पर्यो।
विशेष महाधिवेशनमा ती कुरा पनि आएर नेतृत्व परिवर्तन गर्न पर्यो भनेर नेतृत्व परिवर्तन भयो भने सभापतिको भेला र नेतृत्व परिवर्तनको भेलाले के गर्छ?
होइन, अब त्यो सबै मैले भने नि विधि सम्मतलाई हामी नस्वीकार्ने भन्ने कुरा आएन, विधि विधानलाई हामीले मान्छौँ, तर त्यो अवस्थामा जानुभन्दा पनि सहज रूपमा मिलेर जाँदा उपयुक्त हुन्छ र त्यो मिल्छ। तपाईँ नआत्तिनुहोस्, अहिले नै केही भनिहाल्नुपर्ने मैले आवश्यकता ठानेको छैन। 27, 28 को र यतातिरको जुन भेला भनिएको छ, होइन
होइन, म आत्तिएको होइन सर, आम कार्यकर्ताले के भन्न थाले भने लौ न निर्वाचनमा सबै दलहरू जान थाले, होमिन थाले, यो पार्टीभित्र के गरे हो, कसरी जाने हो, के भनेर कुन मुखले लिएर भोट माग्ने हो, यो किचलो कहिले अन्त्य हुने हो, निर्वाचन आउन 50-55 दिन बाँकी छ, परिस्थिति यस्तो परिस्थितिमा तपाईँहरू यो गन्जागोलमा फस्दै गर्दाखेरि
होइन होइन, त्यो त चिन्ता स्वाभाविक हो, त्यो चिन्ता स्वाभाविक हो र त्यो सबै हामी पनि चिन्तित छौँ त्यो विषयमा। हामी पनि भोलि निर्वाचनमा जाँदै गर्दाखेरि यो सम्पूर्ण कुराको प्रश्नहरूलाई सल्भ गरेर अनि बल्ल जाँदाखेरि एउटा जोस जाँगर हुन्छ। र मैले भने यी नेताहरूमध्ये कसैलाई पनि हामी पछाडि छोडेर हामी मात्रै अघि बढ्न सक्दैनौँ, सबैलाई समेट्नुपर्छ। त्यो समेट्ने काम अब धेरै होइन, 27 गतेपछि 28 गतेको नतिजामा आउँछ।
भनेको 27 भन्दा अगाडि केही निर्णय हुँदैन, एकै ठाउँमा आउने, एउटै भेला गरौँ, एउटा निर्णय गरौँ भन्ने आउँदैन।
मैले भने त्यसैमा मैले चमत्कारिक भनेको मैले त्यही हो, संस्थापन पक्ष होस् या जुन पक्ष होस्, सबै युनाइट भएर अघि आउँछन्,
भनेको अहिले जुन तिक्तता देखिएको छ भनेको एक दिनभित्रमा यो काम टुङ्ग्याउन सक्नुहुन्छ तपाईँहरू?
सबै सल्भ हुन्छ। असम्भव केही छैन, यो पार्टीभित्र कुरो हेर्नुहोस्,
होइन, असम्भव छैन तर सम्भव पनि छैन।
त्यो हेर्नुहोस्, नेतृत्वमाथि त्यो क्षमता र उनले गर्ने जुन एउटा दायित्व छ र उहाँले जसरी गरिराख्नुपर्छ त्यसमा हामीहरूलाई सबैलाई विश्वास छ।
तर त्यो जुन सिनारियो देखिराखेको छ नि, यसले चाहिँ तपाईँले भने जस्तो चमत्कारिक होला भन्ने त हामीलाई आशै भएन कि सर।
त्यही निराशामा आशा पलाउने हो, त्यो आशा पलाउँछ, आउँछ, त्यही हो चमत्कार भनेको। चमत्कार भनेको त पहिले नै थाहा हुन्न नि, ओहो यो त हुने नहुने 81 यस्तो भयो भन्ने कुरोहरू चमत्कारै हो नि। अस्ति भर्खर रनवेमा बुधियरको प्लेन त चिप्ल्यो नि,
तर केही भएन नि।
कहीँ केही हुँदाखेरि अप्रिय घटना घटेछ, त्यसमा त केही भएन नि, त्यो पनि त एउटा चमत्कार हो नि। त्यसमा भएका जति पनि सवारहरू थिए सबै सकुशल भए।
होइन, तपाईँ भनेको सेफ ल्यान्डिङ हुन्छ कङ्ग्रेस?
त्यो प्लेन जसरी ल्यान्डिङ गर्दाखेरि चिप्लो नि, अन्तमा सबै सकुशल भए। नेपाली काङ्ग्रेसमा सवार जति पनि छन्, जुन पक्षधर भए पनि उहाँहरू पनि त्यसमा सवार हुनुहुन्छ, चिप्लेर भए पनि उहाँहरूलाई केही हुन्न, सबै
चोटपटक त लाग्यो नि,
त्यही चोटपटकले सिक्ने हो। यदि मलाई चोट लागेन भने मैले कहाँबाट अघि बढ्न सक्छु? मैले अनेक ठोकरबाट त्यसलाई, त्यसका कमी कमजोरी, मबाट कहीँ गल्ती भयो कि त्यसलाई सच्याएर फेरि त्यो ठोकर नलागोस्, चोट नलागोस् भनेर हामी सम्झेर अघि बढ्ने हो नि। त्यही हो।
जनताले विश्वास गर्दा हुन्छ, कार्यकर्ताले विश्वास गर्दा हुन्छ, नेता कार्यकर्ताले विश्वास गर्दा हुन्छ।
जनताले सधैँ विश्वास गरेछ, तर हामीले नै भ्रमित गरिदिइरहेछौँ।
कङ्ग्रेस होइन गर्या छ, अहिले चाहिँ गर्ने कन्डिसनमा भएन।
हामीले भ्रमित गरिदिन्छौँ जनतालाई।
किन गर्या? राजनीति गर्या?
जनता कसैको होइनन्, जनता कसैको एउटा हुन्छ नि, जनता मेरा हुन्, मेरो पार्टीको भन्ने कोही, जनताको भावनालाई कार्यकर्ता हाम्रा होलान्, पार्टीका सक्रिय महाधिवेशन महासमिति हाम्रा होलान्, तर मतदाता कसैका होइनन्। मतदाताले चुप लाएर बस्छ र उसले आफ्नो विवेक पुरा गर्छ। र नेपाली काङ्ग्रेसको विगतको इतिहास, किनभने अरू पार्टीले मैले भने अनेक कमी कमजोरी सबैका देखिसकेका छन्, कोही दुधले धोएका छैनन्, तर त्यही मध्येबाट नेपाली काङ्ग्रेसले विगतको इतिहासबाट आफ्ना राम्रा पक्ष पनि कमी कमजोरीलाई पनि सच्याएर अघि बढ्नुपर्छ, राम्रा पक्षलाई आत्मसात गर्ने र सबैलाई समेटेर लग्नु पर्यो। अब विभेद हुन भएन, यो मेरो घरको, मेरो यो परिवार, मेरो सदस्य भनेर च्याप्नु भएन।
त्यसो भए 30 भाइले आज सभापतिलाई पनि भेट्दै हुनुहुन्छ तपाईँहरू?
भेट्छौँ हामी
त्यसो भए उता पक्षको कसलाई, महामन्त्री दुवैलाई भेट्नुहुन्छ?
सबैसँग, जति पनि नेतृत्व छन्, चाहे डाक्टर शेखर कोइराला हुनुहुन्छ, चाहे कार्यवाहक सभापति हुनुहुन्छ, शेरबहादुरजी हुनुहुन्छ, हाम्रो सभापति, केन्द्रीय सभापति, उहाँ सबैसँग हाम्रो विनम्र अनुरोध र
अब छुट्टै बैठक छ फेरि बानेश्वरमा, के गर्नुहुन्छ, कति बेला टाइम पाउनुहुन्छ?
हामी त्यहाँ पनि कुरा आफ्ना राख्छौँ, टाइम होइन, हाम्रा आवाजलाई त्यहाँ पनि बुलन्द गर्छौँ र सबैलाई एक ढिका बनाउने प्रयास गर्छौँ।
गराउनुहोस्, शुभकामना, शुभेच्छा।
धन्यवाद।
अन्त्यमा एउटा प्रश्न सोध्छु ल, यी सबै आन्तरिक किचलो त छँदैछ, प्रत्यक्षतर्फको सिफारिस पनि भइराखेको छ। देवेन्द्रराज कण्डेल यो चुनावी मैदानमा होमिन्छ या होमिँदैन यदि टिकट पायो भने
हेर्नुहोस्, मैले आफ्नो पार्टीको जिल्लाले छनौट गर्ने हो, जिल्लामा चाहिँ नि यो छलफल भएको थियो। मैले पहिले नै त्यहाँको लोकल मिडियाको मार्फतबाट सार्वजनिक गरिसकेको थिएँ, म निर्वाचनमा भाग लिन्न मैले भनेको थिएँ भने, तर त्यहाँ आएर फेरि सबैजना बस्दै गर्दाखेरि मेरो नाम त्यहाँ प्रस्तुत गरियो।
यो निर्वाचनमा?
मैले भने हो ठिक, ल ठिक छ, जो जाओस् सर्वसम्मतले जाओस्, तिनवटा नाम पठाउने प्रचलन छ, तिनवटा नगर हामी यहीँ बसौँ, को को इच्छुक छन् फलाना फलाना भने त्यहाँ दुईजनाको नाम आयो। ल तपाईँ दुईजना त्यहाँ गर्नुहोस् मैले भने, हाम्रा नेतृत्व वर्ग पनि थियो त्यहाँ, दुईजना त्यहाँ गर्नुहोस् को लड्ने भने, होइन दाइ तपाईँको नाम पठाउनु पऱ्यो, त्यसमा हाम्रो पनि नाम राख्नु पऱ्यो भने। एवं जब तपाईँहरूको नाम पनि जान्छ मेरो साथमा भने त्यहाँ तपाईँ एउटा नेताका धाउनुहुन्छ, म एउटा नेताको धाउँ जान्छु, फेरि हामी विभाजित हुन्छौँ, त्यो हुँदैन। तपाईँ दुईजना त्यहाँ गर्नुहोस्, एकजनाको नाममा म यही मिडियालाई बोलाएर सर्वसम्मतको निर्णय गरिदिन्छु भन्दाखेरि होइन त्यो भयो तपाईँहरूलाई भनेर, त्यसपछि अन्तमा सबैको होइन यो पटक दाइ फेरि आउनुपर्छ, अहिले चाहिँ कुनै विकल्प छैन भनेर सर्वसम्मतबाट निर्णय गरेर एउटा नाम पठाइएको।
भनेपछि निर्वाचनमा होमिन लागेको हो, गतिविधि सुरुवात भइसकेको छ।
त्यसै निर्वाचन काङ्ग्रेसलाई बलियो बनाउनलाई म एउटा प्रतिनिधिमूलक मात्रै हो। त्यहाँका तमाम काङ्ग्रेसीहरूको भावना अहिलेको देशको विषम परिस्थितिमा जानुपर्छ भन्ने उहाँहरूको जुन माग छ त्यो आधारमा मैले प्रतिनिधित्व गरिरहेको छु। उम्मेदवार त्यहाँका हाम्रा सबै नेपाली काङ्ग्रेसका साथीहरू हुन्, मैले चाहेर मात्र हुन्न। हिजोको पनि 74मा माओवादी एमाले यो माओवादी र एमाले एउटै ठाउँमा हुँदाखेरि त्यो विषम परिस्थितिमा पनि त्योलाई म त्यो ठाउँबाट 10,000भन्दा बढी फरकले जिताएर पठाएका थिएँ। तर 79मा हाम्रो आन्तरिक कुराले गर्दा हामी पछि पऱ्यौँ। तर अहिले फेरि त्यो वातावरणले मैले आफ्नो जिल्लामा सबैलाई समेट्ने प्रयास गरिरहेको छु र अधिकांश साथीहरू समेटेको त्यसैको प्रतिफल फेरि एकचोटि देवेन्द्र कण्डेललाई पठाउनुपर्छ भन्ने
एकल सिफारिस,
सर्वसम्मतबाट सबैको अगाडि राखेर गरेको हो।
ओके, ठिक छ, त्यसको लागि पनि शुभकामना, शुभेच्छा, बेस्ट अफ लक।
धन्यवाद।
र मेन कुरा कङ्ग्रेसको आन्तरिक जुन यो खलबल छ यसलाई समाधान गराउनुहोस्, तपाईँको भाषामा चमत्कार ल्याइदिनुहोस्, हाम्रो शुभकामना शुभेच्छा।
ल धन्यवाद, त्यो हुन्छ।
आइदिनु भयो। अब यो कार्यक्रमलाई स्टार बोस कफीले स्पोन्सर गरेको छ।
वाह वाह,
आउने अतिथिहरूलाई सानो उपहार हामी दिने गरेका छौँ।
ल यो जाडो यो चिसोमा यो कफीले काम गर्ने भयो।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री, नेपाली कङ्ग्रेसका नेता देवेन्द्रराज कण्डेल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।